बुझ्दैनौँ, सुन्ने बेलामा सुन्दैनौँ, अरूको लैलैमा लाग्छौँ। मैले भने रोज मोक्तान दाइले धिक्कार भए ढोकामा लडीपडी गरेर ठेलाठेल भएर सबैजना भित्र आउनुहुन्थ्यो होला। कृपया अब यसपछि हाम्रा प्रमुख अतिथिज्यूलाई बिदाई गर्नको लागि, हाम्रा प्रमुख अतिथिज्यूलाई बिदाई गर्नुभन्दा पहिला हामीले यहाँ थुप्रै व्यक्तिहरूलाई सम्मान गर्नेछौँ, थुप्रै व्यक्तिहरूलाई मायाको चिनो दिने कार्यक्रम रहेको छ। थुप्रै ज्यूलाई पनि म माथि नै आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म गङ्गा सिङताम, निकै जोसिलो आँटिलो महिला, निकै एउटा सक्षम नारी गङ्गा सिङताम, तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालका केन्द्रीय सदस्य गङ्गा सिङतामज्यूलाई पनि माथि ठाउँ भएसम्म माथि नै आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। सरी, मैले अघिदेखि देखिरहेको थिएँ तामाङ संस्कृति खेदुङका अध्यक्ष मेरो आदरणीय मित्र छेवाङ तेन्जिङज्यू उहाँले अहिले मलाई ढिला बोलाउने भनेर गीत नगाइदिन सक्छ, कृपया माफ गर्नुहोला। हजुरको स्वर हामी सुन्न आतुर छौँ। यही क्रममा म हाम्रो संस्थाको सबैभन्दा ज्येष्ठ सदस्यलाई प्रमुख अतिथिको हातबाट यो सम्मान पत्र दौसलो ओढाएर सम्मान गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो सम्मान पत्रमा लेखिएको छ, नेपाल तामाङ मौलिक ह्वाइला न्हान चरिला कमाई दोङला नाई, गोकर्णेश्वर नगरपालिका, वडा नम्बर 5, नयाँ बस्ती, काठमाडौँ, स्थापित 2078। सम्मान पत्र श्री पार्वती गोले तामाङ, कार्य समितिका सदस्य। बागमती प्रदेश, काभ्रे जिल्ला, भुम्लु गाउँपालिका, वडा नम्बर 4, चौवास दुध गाउँमा पिता नन्दबहादुर गोले र आमा ताम्ची डोल्मो गार्देनको सुपुत्रीको रूपमा 2024 सालमा जन्मनुभएका यहाँले तामाङ समाजमा लोप हुँदै गएको तामाङ मौलिक ह्वाई संरक्षण तथा पुस्ता हस्तान्तरण गर्ने उद्देश्यार्थ स्थापना यस संस्था नेपाल तामाङ मौलिक ह्वाइला न्हानको कार्य समितिको सदस्य पदमा रही चौथो वार्षिक उत्सव यहाँले आर्थिक, नैतिक तथा भौतिक रूपमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै तपाईँ यस संस्थाको सबैभन्दा ज्येष्ठ सदस्य भएको हैसियतले तपाईँलाई तपाईँको सुस्वास्थ्य यो सम्मान पत्र प्रदान गरेका छौँ। साथै आगामी दिनहरूमा पनि यहाँको निरन्तर साथ, सहयोग र सल्लाहको अपेक्षा गरेका छौँ। माननीय हितबहादुर तामाङ च्याङ्बा, अध्यक्ष, नेपाल तामाङ मौलिक ह्वाइला न्हान। यही क्रममा चौरे देउराली गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष मेरो आदरणीय मित्र सुशील लामाजी पनि आइदिनु भएको छ। कृपया सुशील लामा, चौरे देउराली गाउँपालिका वडा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खान्दोके सेलोका चर्चित गायक मेरो आदरणीय मित्र हुनुहुन्छ, उहाँ ताम्बा घेदुङका अध्यक्ष, तामाङ घेदुङका अध्यक्ष पनि हुनुहुन्छ जस्तो लाग्छ। दावा वाङ्गेल मोक्तानज्यूलाई पनि माथि नै आइदिन हार्दिक अनुरोध गर्दछु। डम्फु मायाको चिनो उपहार दिएर बिदा गर्नेछौँ। पक्कै पनि प्रमुख अतिथिज्यूले एउटा तामाङको छोराले तामाङले गर्छ, जे गर्ने हामी तामाङले गर्छ, तर हामी तामाङलाई ठाउँमा पुर्याउन, पदमा पुग्न अवसर दिइँदैन। एउटा नुवाकोटमा जन्मिएको तामाङको छोराले एउटा संस्कृति र पर्यटन मन्त्रालय सम्हाल्न पाउँदा उहाँले थुप्रै तामाङको हितको निम्ति थुप्रै कार्यक्रमहरू गरेको र थुप्रै बजेट योजनाहरू पारेको कुरा तपाईँहरूमा छर्लङ्गै छ। हाम्रा पूर्व संस्कृति पर्यटन मन्त्री हितबहादुर तामाङलाई हामी माझबाट उहाँ बिदा हुँदै हुनुहुन्छ। आगामी दिनमा पनि उहाँको साथ सहयोगको हामी अपेक्षा गर्दछौँ र उहाँलाई हामी हार्दिकका साथ बिदाई पनि गर्न चाहन्छौँ। अध्यक्षज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु। तामाङ जुवारी कलाकार सङ्घ अध्यक्ष मेरो आदरणीय दाइ प्रेम घिसिङ र हामीले थुप्रै व्यक्तिहरूलाई यहाँ सम्मान पत्र तयार गरेका छौँ। धेरै व्यक्तिहरूले हामीलाई मायाका साथ यो कार्यक्रम सफल गर्न आर्थिक सहयोग पनि गर्नुभएको छ। कृपया गाउँपालिका वडा नम्बर 2 का पेमा योन्जनले रु 15,000, सुदीप घिसिङ हाल अमेरिकाले रु 5,500, श्याम मोक्तान हाल अमेरिकाबाट 5,010 र खलाबहादुर लो सबैलाई हामी हार्दिक हार्दिक धन्यवाद गर्न चाहन्छौँ।
कार्यक्रममा म नेपालीबाट बोलेँ, तामाङैबाट बोलेँ। नेपाल मौलिक ह्वाइला न्हानला सचिवज्यू ङाला गौराई ङाला आले लसो, चुजन कार्य ङादा चुरी कार्यक्रमरी योन्जन बिगेले अब ग्रेन अब डोन्डोम फेप्सी नाङजिगा, चुजन बिगेले गोकर्णेश्वर बोन्बो संघला जना प्रकाश भुजेल सेवा फिल्मला चाहिँ य्हाङला बाबु जिम्मा थेरङलासिन अब विभिन्न संस्था हान्ने थे कारण लामाखेरी तिनी गाते ज्यबा चुजा गेताङला लागिरी जम्मान डोन्खा स्युजिम। ङा तामाङ जुवारी कलाकार संघला चोहो प्रेम घिसिङ तमा विषय यार मङ्गुटन लसो फ्याफुल्जी।
मिलेर भवनको निम्ति उहाँले जग्गाको कुरा पनि उठाउनुभयो। यो हामी कहिले पनि बिर्सने छैनौँ आदरणीय नाना सरनानी लामाजीको यो भनाइलाई। अब हामी साजन मोक्तानको गीत सुन्छौँ र त्योभन्दा अगाडि केही व्यक्तिहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। व्यक्तिहरूलाई हामी सम्मान गर्ने तर्खरमा छौँ।
भिसम तमाजा ह्राङगदा कम्मर क्युची तासी ख्वार ख्वार स्याबाला लागिरी अनुरोध लला। ङाला व्हाइ सन्सी तासी ह्राङनीगदे ताली रौसीगो, ओसेम ह्राङनीगदेलान ख्वार ख्वार स्याउसी भिबा मैजेन लला।
भएको हो। स्थापना कालदेखि नै संस्थाको उद्देश्य अनुरूप तामाङहरूको बाहुल्यता भएको जिल्ला, स्थानीय तह, गाउँटोल, बस्तीमा विशेष सांस्कृतिक क्रियाकलापहरूसहित सक्रिय सहभागिता हुँदै आएको छ। काभ्रे, रामेछाप, सिन्धुपाल्चोक, सिन्धुली, दोलखा, मकवानपुर, सर्लाही आदि जिल्लाहरूमा प्रचलित मौलिक रसुवाको म्हेन्दोमाया र सिन्धुपाल्चोकको माथिल्लो भेगको खान्दोगेलाई रहेको पाइएको छ। अब उद्देश्य, यस संस्थाले पुस्तान्तरण हुन नसकेको मौलिक गीत संस्कार संस्कृतिलाई पुनः स्थापना गराउन विश्वभरि छरिरहेको तामाङहरूको माझमा प्रत्यक्ष उपस्थितिमा र आधुनिक प्रविधिको माध्यमबाट पुर्याउने उद्देश्य रहेको छ। र एउटा पुस्ताको अथक प्रयासमा मेहनत र परिश्रम र भोलिको पुस्ताले समेत सहजपूर्वक अपनत्व लिई थप विकास गर्दै लानुपर्ने देखिन्छ। यस संस्थाको जस्तोसुकै आम तामाङ समुदायको घर घरमा पुर्याउने उद्देश्य लिएको छ। सबै सरकारवाला तामाङ संस्थाहरू, बुद्धिजीवी, विभिन्न तह तबकाका राय, सल्लाह, सुझाव र सहकार्यलाई समन्वय गर्दै आएको छ। साथै गराउँदै साझा संस्कृतिको विकास गर्दै विविधतालाई पनि सम्मान गर्दै मौलिक संस्कृतिको विकास गरेर लानु महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उद्देश्य रहेको छ। हालसम्म नेपाल तामाङ मौलिक ह्वाइले गरेको कार्यहरू। यस संस्था स्थापना कालदेखि नै सरकारी, गैर सरकारी सङ्घ संस्थाको छलफल र अन्तर्क्रिया गर्दै आएको छ। तामाङ जातिको पहिचान, भाषिक र सांस्कृतिक आन्दोलनहरूमा प्रत्यक्ष सहभागी हुँदै आएको छ। यस संस्थाले मौलिक गीत, सङ्गीत र संस्कृतिको सर्जकहरूलाई एउटा छातामुनि गोलबन्द गराउँदै स्रष्टाहरूको सम्मान गर्दै आएको छ। जस्तै कुनै बेला लोकप्रिय तामाङ मौलिक फापरे गीतका सर्जक सैलुङ्गे काले र तिलपुङ्गे सङ्गिनीलाई लगायत दर्जनौँ तामाङ स्रष्टाहरूलाई यो संस्थाले सम्मान गरेको छ। तामाङ जातिको चाड ल्होछार, तिमल जात्रा, बुद्ध जयन्ती लगायतका विभिन्न कार्यक्रममा संस्थाको प्रत्यक्ष सहभागिता र अन्य तामाङ संस्थाहरूको आयोजनामा डम्फु र्‍याली, निःशुल्क पिउने पानी वितरण र फापरे गीतहरू पनि प्रस्तुत गर्दै आएको छ। र नेपाल तामाङ लगायतका अन्य तामाङ सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा भएको केन्द्रीकृत टुँडिखेलको ल्होछार कार्यक्रममा विभिन्न स्थानीय तह, गाउँ बस्तीहरूको आयोजनामा गरेको ल्होछार कार्यक्रम पनि संस्थाले आफ्नै ब्यानरमा सांस्कृतिक प्रस्तुतिसहित सहभागी जनाउँदै आएको छ। हालसम्म स्थानीय तहको आर्थिक सहयोगमा, दोरम्बा सैलुङ गाउँपालिकाको आर्थिक सहयोगमा 2079 सालमा सैलुङमा पोडी घ्याङमा तेमाल सैलुङ जात्रामा फापरे गीत प्रतियोगिता पनि सम्पन्न गरेको छ। स्थानीय तहहरूले आयोजना गरेको कार्यक्रममा जस्तै गाउँपालिका, नगरपालिकाले गरेको सांस्कृतिक महोत्सवमा पनि सहभागी हुँदै आएको छ। यस संस्थाभित्रको सदस्यहरूलाई विपद र समस्या आइपर्दा, विशेष गरी आफ्नै आफन्तहरूको मृत्यु हुँदा पनि यो संस्थाले आर्थिक सहयोग गर्दै सम्पूर्ण संस्थाको टिमहरू एकबद्ध भएर अग्रसर भएर आएको छ। र यसै गरी विशेष गरी एक एक रुपियाँ पैसा उठाएर पाइलट बन्ने सपना बोकेका दिपेन्द्र घिसिङ र मृगौला पीडित रमेश तामाङले समेत संस्थागत रूपमा आर्थिक सहयोग गरेको छ। अब चुनौती र सम्भावनाहरू। एकातिर आधुनिक पश्चिमी संस्कृतिको बढ्दो प्रयास प्रभाव र अर्कोतिर तामाङ मौलिक गीत सङ्गीत, ताम्बा गीत लगायतका मौलिक संस्कृतिको पक्षमा तामाङहरू, विशेष गरी पढलेख गरेका शिक्षित वर्ग र एउटा आय स्तरका तामाङ समुदायले हेर्ने नजर फरक रहेको छ। विशेष गरी हामी मौलिक गीत गाउनेहरूलाई पढलेख गरेका बुद्धिजीवी भनाउँदाहरू अथवा हुने खाने समाजका व्यक्तिहरूले हेर्ने नजर बिल्कुलै फरक रहेको धारणा हामीले पाएका छौँ। भएकोले आम तामाङ समुदाय समक्ष पुर्याउने क्रममा संस्थागत व्यक्तिगत सबैको दायित्व र जिम्मेवारी लिन नसक्दा हाम्रो तामाङ मौलिक गीत संस्कृति सबै तामाङहरूलाई अपनत्व गराउन नसक्नु आजको मुख्य चुनौती रहेको छ। यति हुँदाहुँदै पनि आधुनिक पश्चिमी संस्कृति र देशभित्रका अरू जातिको संस्कृतिको उत्पीडित र विकृतिबाट विक्षिप्त हुँदै भई आफ्नो पहिचान र मौलिक संस्कार र संस्कृतिको खोजी तामाङहरू सबैले गरिरहेको हुँदा एउटा आन्दोलनको रूपमा अगाडि बढेको पाइन्छ।
र देखिन्छ। तामाङ शिक्षित वर्गले पनि पछिल्लो समयमा, पछिल्लो चरणमा मौलिक संस्कारको खोज अनुसन्धान गर्दै आएको देखिन्छ। यसले निकट भविष्यमा सबै तामाङ सङ्घ संस्था, राजनीतिक नेतृत्व, भाषा संस्कृतिको विदहरूको गहिरो अन्तर्क्रिया, छलफल र बहसबाट साझा मौलिक गीत, सङ्गीत र संस्कार संस्कृतिको विकास गर्न सक्ने सम्भावना हामीले देखेका छौँ। र पछिल्लो समय केही समय अगाडि डम्फु बजाउँदा खिसी गर्थ्यो र केही समय यही समाजको, हामी तामाङ समाजभित्र बस्ने धनाढ्य व्यक्तिहरूले पनि अब त डम्फु नबजाए छोराको बिहे के गर्नु, डम्फु त बजाउनु पर्छ है, तम्बो त चाहिन्छ भन्न थालेको कुरा हामीले महसुस गरिरहेका छौँ। अब यसको प्रभाव र उपलब्धिहरू, नेपाल तामाङ मौलिक ह्वाइला न्हान स्थापना भएर के प्रगति भयो र के उपलब्धि भयो त? झन्डै लोप भइसकेको तामाङ फापरे गीत, यो गीत गाउने दाजुभाइ दिदीबहिनीहरूलाई हेलाको दृष्टिकोणले हेर्ने र यो गीत गाउने सर्जकहरू सामान्य मजदुरी, ज्याला किसान र खेती किसान गर्ने पेसाबाट आएकै बढी देखिन्छ। यहाँ ठुला ठुला उद्योगपति, ठुला ठुला महाजन, ठुला ठुला नेताहरूले यो मौलिक फापरे गीतलाई गाएको देखिएको छैन। जो खेती किसान गर्नुहुन्छ, गाउँघरमा मेलापात गर्नुहुन्छ र जो सानैदेखि दुःख पाएर आउनुभएको छ, उहाँहरूले विशेष गरी यो गीत गाएको पाइन्छ। उहाँहरूको जीवन गुजारा चलाउने क्रममा जो सोझा सिधा गाउँघरमा खेती किसान र मेलापात गरेर बस्ने आम तामाङ दाजुभाइ दिदीबहिनीहरू जीवन गुजारा चलाउने क्रममा देश विदेशमा पलायन, जस्तै आजभोलि वाट्सएप ग्रुप, टिकटक लाइभ र फेसबुक लाइभमा पनि निकै फापरे मौलिक गीतको दोहोरी गाएको हामीले देखिरहेका छौँ। यो हाम्रो प्रगति भएको देखिन्छ। र यही इन्टरनेटको माध्यमबाट पुरानो दोस्तीहरूको भेट र नयाँ पुस्ताहरू पनि जोडिन सकेको छ र नयाँ पिँढीहरूले पनि निकै चासो गरेर सुन्ने गरेको देखिन्छ। अनि युट्युब मार्फत बजार मेलामा गएको, बिहे र छेवारमा बसेर सामान्य रूपमा हेर्न पाएको र पछिल्लो पुस्तामा भाइ बहिनीहरू, पुरानो आखेमामहरू पनि झन्डै तीन उमेरको भाइ बहिनी, आखेमाम र हामी बिचको यो तिनै पुस्ताले चाहिँ यो मौलिक गीतलाई अत्याधिक माया गरेको पाइन्छ। यसबाट के देखिन्छ भने केही प्रयत्न र अभियानहरू चलाउन सक्यो भने मौलिक संस्कृति र पहिचान कम्तीमा एकरूपता आउन सक्ने र यसको देश विदेश सबैतिर छरेर रहेको तामाङमा राम्रो प्रभाव पर्ने देखिन्छ। यो अभियानमा नेपाल तामाङ मौलिक ह्वाइला न्हानले महत्त्वपूर्ण भूमिका खेलेको छ र समन्वय गरेको छ। अब म कोषाध्यक्षको अनुमतिमा संक्षिप्तमा हालसम्म 2081 साल 80 र 81मा यो संस्थाको आय व्यय पनि मैले कोषाध्यक्षको अनुमति लिएर म आफै वाचन गर्न चाहन्छु। हाम्रो आम्दानी भनेको संस्थाको सदस्यहरूको नियमित लेभीबाट यो वर्षको आर्थिक लेभी जम्मा 77,700 रुपियाँ उठेको छ र विभिन्न व्यक्तिहरूबाट रु 1,61,000 सहयोग प्राप्त भएको छ र विभिन्न कार्यक्रमबाट र सहयोग कार्यक्रममा जाँदाको सहयोग रु 1,35,545 रुपियाँ भएको देखिन्छ। र व्ययतर्फ, खर्चतर्फ नेपाल तामाङ मौलिक ह्वाइला न्हानको हाम्रो सबै दिदीबहिनी र दाजुभाइले एकै खालको ड्रेस लगाउने भनेर केही सोचेका थियौँ। त्यसमा ड्रेसमा 90,000 खर्च भएको छ र अफिसको फर्निचरको लागि 92,000 खर्च भएको छ। लेखा परीक्षण र नवीकरण गर्दा रु 20,000 खर्च भएको छ र अफिसको भाडा रु 1,20,000 भएको छ र यसमा मासिक बैठकहरूबाट रु 55,000 उठेको छ। अब म आगामी कार्यक्रमको बारेमा संक्षिप्तमा तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु। यस संस्थाले अहिलेसम्म गर्दै आएको कार्यक्रमलाई निरन्तरता दिँदै आगामी दिनहरूमा पनि मौलिक गीत सङ्गीतको सर्जकहरूको विभिन्न स्थानीय तह, टोल बस्तीमा गएर खोजी गर्ने र उहाँहरूको प्रतिभा क्षमतालाई सङ्कलन गरी ताम्बा गीतहरूलाई चाहिँ किताबमा अथवा पुस्तकमा प्रकाशन गर्ने लक्ष्य लिएको छ। तामाङ समुदायको बाहुल्यता भएको स्थानीय तहको वार्षिक नीति कार्यक्रममा तामाङ मौलिक संस्कृतिको संरक्षण, प्रवर्धन र सम्वर्धनका लागि बजेटको योजना समेत पेश गरी अनुमति र सहकार्यमा विविध विविध कार्यक्रमहरू गर्ने संस्थाको आगामी योजना रहेको छ। खास गरी सिन्धुपाल्चोक, रसुवा, धादिङ, नुवाकोट क्षेत्रमा प्रचलित खान्दोगे, हेन्दोमाया, स्याफ्रु आदि मौलिक संस्कृति र समग्र तामाङहरूको साझा संस्कृतिको विषयमा सांस्कृतिक महोत्सव गरी थप विकास र पुस्तान्तरण गराउने र विश्वभरि रहेको तामाङको माझ साझा संस्कृति स्थापना गर्न सबैको सहयोग र समन्वयमा सिर्जनात्मक कार्यक्रमहरू गरिनेछ। साथै आगामी आर्थिक वर्षमा स्थानीय तहहरूको आर्थिक सहयोगमा र सहकार्यमा मौलिक गीतलाई पनि गर्ने हामीले आँट गरेका छौँ र स्रष्टाहरूको सबैको सल्लाह अनुसार हामी यो 81 सालभित्रमा देशव्यापी रूपमा अथवा एउटा काठमाडौँ केन्द्रीकृत हुन्छ अथवा कुनै स्थानीय तहसँग सहकार्य गरेर हुन्छ, हामी तामाङ मौलिक फापरे गीत प्रतियोगिता पनि गर्नेछौँ। र अन्त्यमा यस नेपाल तामाङ मौलिक ह्वाइला न्हान हाम्रो मौलिक फापरे गीत, ताम्बा गीत र नाच लगायतका मौलिक संस्कार संस्कृति सम्वर्धन, संरक्षण र प्रवर्धनमा तामाङ अग्रजहरूको सल्लाह सुझावलाई मनन गरी निरन्तर लागिरहनेछौँ। आगामी दिनमा यस संस्थाले आम तामाङ समुदायबाट सकारात्मक आलोचनासहित तपाईंहरूको सल्लाह सुझावको समेत अपेक्षा गर्दछौँ। लासो फ्याफुल्ला, धन्यवाद। निर्माया तामाङ, निर्मला हार्दिक अनुरोध गर्दछु। मम्स नेपालका अध्यक्ष नायिका रञ्जिता लामा, त्यसै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कराटे खेलाडी तथा सुस्मिता फाउन्डेसनका सुस्मिता तामाङजीलाई पनि अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। लम्बरी तामाङ आउँदै हुनुहुन्छ। त्यसै गरी विपासना तामाङ, सञ्चारकर्मी, खुला पत्रका पत्रकार हिरोज लोप्चनज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु।
छ दिङसाङ गेताङला चोहो हेङदासी बुङ्ग गाउँपालिकाला रोचो हो, सुनकोशी गाउँपालिकाला रोचो हो, नेपाल तामाङ घेदुङला रोचो हो। छ्यामरी चुरी ङाला ङाच्छा मुबा तामाङ लोक सम्राट चन्द्रकुमार मोक्तानला छ्यामरी चु डजाङरी धन्छ्याबा बेनान डोन्बो ज्युगु। अनि चुरी मौलिक ह्वाइला न्हानला चु दिङसाङ गेताङला सफल लबा लागिरी ज्योन्बा स्युबा बेनान ह्राङनी ज्योज्यो आले नाना आङा ज्युगुदा नेपाल तामाङ घेदुङला तर्फग्यामसे, ङाला व्यक्तिगत तर्फग्यामसे फ्याफुल्ला। अवसर अथवा यहाँबाट देखिरहेको छु, विकास प्रिय योन्जनको त मैले नाम लिनै परेन, सबैले चिनिहाल्नुहुन्छ। मलाई लागेको, म पत्रकारको आँखाले पनि हेर्ने गर्छु अलिअलि, नेपाल तामाङ घेदुङको महासचिवको नाताले मात्रै होइन। अहिले म नेपाल तामाङ मौलिक तामाङ ह्वाइला न्हानको प्रस्तुति हेर्छु, दाङगोला ग्युइठिम तामाङ सङ्घको पनि म प्रस्तुति हेर्छु, तामाङ जुवारी कलाकार सङ्घको पनि म प्रस्तुति हेर्छु। तपाईँहरूको जुन खालको सक्रियता छ, त्यो सक्रियताप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु, व्यक्तिगत हिसाबले, संस्थागत हिसाबले। र मलाई लागेको चाहिँ तपाईँहरूको जुन खालको अलग अलग संस्था भए पनि जुन ढङ्गले एउटा संस्थाको रूपमा जसरी एक ठाउँमा उभिएर ऐक्यबद्धता जनाइरहनु भएको छ, सङ्गीत प्रस्तुत गर्नु मलाई गजब लाग्यो, त्यो संस्कार चाहिँ राम्रो लाग्यो भन्ने लागिरहेछ। र त्यो सँगसँगै फेरि पत्रकारको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ फेरि मैले भन्नुपर्छ, तपाईँले अन्यथा नलिदिनु होला, मौलिक न्हानले गर्ने काम के, दाङगोला ग्युइठिम तामाङ सङ्घले गर्ने काम के, र तामाङ जुवारी कलाकार सङ्घले गर्ने काम के, यो कामलाई चाहिँ छुट्याउनु पर्छ कि भन्ने मैले यहाँ बसिरहँदा मलाई त्यो चाहिँ महसुस भएको छ। ताम्बा घेदुङले गर्ने पनि त्यही, ताम्बा सङ्घको हाम्रो के अरे दावाङ वाङ्गेल मोक्तान आस्याङ पनि हुनुहुन्छ, दावाङ वाङ्गेल मोक्तान आस्याङले गर्ने पनि काम त्यही, अनि हामी सङ्घ संस्थाले पनि गर्ने एउटै काम हो भने तपाईँ हामी एक ठाउँमै उभिएर किन काम नगर्ने? मेरो तपाईँलाई सुझाव मात्रै, यसलाई अन्यथा नलिदिनु हुन म अनुरोध गर्न चाहन्छु। म भाका पनि उस्तै उस्तै सुन्छु, गीत पनि उस्तै उस्तै सुन्छु, कलाकार चाहिँ म अलिक फरक पाउँछु। र अर्को मलाई लागेको चाहिँ यहाँ मैले नोट गरेको छु, मौलिक संस्कृतिलाई कसरी हामीले पुस्तान्तरण गर्ने, त्यो गम्भीर चिन्ताको विषय, चिन्तन मननको विषय हो भन्ने मलाई लाग्छ। हो, अहिले मैले यसो हेरेँ, हुन त यहाँ युट्युबको कुरा, वाट्सएपको कुरा, अनि फेसबुक लाइभको कुरा मैले पाएँ डकुमेन्टमा। त्यो मार्फत नयाँ पुस्तालाई तपाईँले हस्तान्तरण गर्ने प्रयास गरिरहनु भएको छ, त्यो राम्रो कुरा हो भन्ने लाग्छ। यद्यपि अहिले यो सहभागिताको हिसाबले हेर्दा तपाईँ नेवार समुदायतिर हेर्ने हो भने बाँसुरी बजाउनेहरू नेवार समुदायमा नयाँ पुस्तालाई हस्तान्तरण गरेको पाउँछु। अब तपाईँहरूलाई सुझाव चाहिँ यो डम्फुको प्रस्तुतिमा, डम्फुको के अरे यो सहभागितामा पनि
तामाङ गोइलो जेना लतोःजी, जम्बुलिङरी शान्ति लबा म्हिगदे आसैनोन लाली गुराँस म्हिगो फान्ना लतोःजी। भ्राइरी ज्योज्यो आले नाना आङा जम्बुलिङरी दारेम दोङखाम सेङ्सी भ्रतोःजी, नेर्सी चिबा तामाङ गोइलो क्वान्सी भ्रतोःजी, क्रासी चिबा चु डम्फुगदे दारेम छ्याछ्याले थोसी धुइ धुइला मिति खाबा तिल्दा मुजी, जामिगादे भिसी दोङराप सिङबारी आम्याङ्नी, कलम म्योर्सी चिबा, कलमसे भ्रिसी आम्याङ्नी, जहिलेन य्हाङ सेतासी भ्रतोःबा, फ्राइले नाना आङा दारेमग्यामसे म्योर्सी चिबा कुर्सीरी य्हाङ तामाङ दोला दागादे दोङराप सेङ्सी भ्रतोःजी। मेन्दोला फुमु सार्बा चीम च्यागोले तोजा गङरी, मेन्दोला फुमु सार्बा चीम च्यागोले तोजा गङरी, च्याङ्बाला आबाजे जम्बुलिङरी सार्के लबा चीम, य्हाङ तामाङदा फिच्यो मिन्जे लबागदेदा दारेम कलमसे कुर्सी ढ्याङ्सी भ्रतोःबा चीम। साँच्चै जम्बुलिङरी सार्के लबा पाडाला म्हेन्दो ख्वार्ना लतोःला। सेङ्सी थान्बा चु सगुनगदे दारेम छ्योइसी भ्रतोःला। संसार माछार चुबा ग्यालामरी य्हाङला चु रिमोर्जेला एमयामरी जम्बुलिङरी कुर्सी भ्रतोःला। फ्राइले ज्योज्यो आले नाना आङा दारेम य्हाङले डम्फु छ्या छ्यारी दोःसी दोङराप सेङ्सी भ्रतोःला। य्हाङसे गुबा तामाङला चु टोपी डम्फुराङ दुइदुर छ्याना लइ मान्छे मयूर चरी आरे दारेम सेङ्सी भ्री सगरमाथारी तामाङ सेङ्ना लतोःजी। फ्राइले ज्योज्यो आले नाना आङा दारेम य्हाङले जम्बुलिङरी य्हाङ तामाङसे जेना लतोःजी। य्हाङसे बन्बा चु य्हाङसे बन्बा मार्मेनगदे ओइमा ओइमा मामसे बन्सी भ्रबा चीम, मेरी आखेसे थोसी भ्रबा हरु जुवा दारेम दोङराप सेङ्सी भ्रतोःजी। य्हाङ तामाङला जातिको पहिचान दारेम य्हाङले चु जम्बुलिङरी सार्ना लतोःजी। फ्राइले ज्योज्यो आले नाना आङा य्हाङला चु जम्बुलिङरी दोङराप सेङ्सी भ्रतोःजी। कति रुएका आँसुको धाराहरू पवित्र यी मनमा आँसु फुरफुराउन मन लाग्छ। सगरमाथामा दाजुभाइ दिदीबहिनी अब तामाङले जस्टिस गर्नुपर्छ। साँच्चीकै फुलको जस्तो कोपिला अझै फुरफुराउन मन लाग्छ। तामाङ जातिको भनेर हामीले लगाएको गहिलो अझै चिनाउन मन लाग्छ। कति रुएका छन् हाम्रो तामाङ गहिलो, पसल पसलमा बिक्री नभई गहिलोहरू अझै सिँगार्न मन लाग्छ। धपक्क बोलेको हेर न त्यहाँ प्यारे दिदीको कानमा सुनहरू अझै ढाक्क टोपी, यो निधारमा लगाएको यो साँच्चीकै हाम्रो बिन्ती टीकाहरू अझै मुस्कुराउन मन लाग्छ। चाहिँदैन हामीलाई मायाको उपहार, अञ्जुलीभरिको एउटा तामाङ गहिलो दिए पुग्छ। चाहिँदैन हामीलाई धन अनि सम्पत्ति, तामाङ भनेर जातिको प्रचार गर्न पाए हुन्छ। धन्यवाद सम्पूर्णलाई, थुजेछे। यहीँ दुई शब्द टुङ्ग्याउन चाहन्छु। नाच्न मन छ, गाउन मन छ, तर पनि आमाको अपरेसनले हस्पिटलमा जानुपर्ने भएको छ। म चाहिँ जान्छु। सम्पूर्णलाई यहीँ दुई शब्द टुङ्ग्याउँदै सम्पूर्णबाट म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, थुजेछे।
समुदायले बुझोस् र जानोस् भनेर उहाँले पनि हामीलाई रु 5000 सहयोग गर्नुभएको छ यो कार्यक्रम सफल बनाउनको निम्ति। तयार हुनुहोस् है, यो पछाडि तपाईँहरूको पालो, त्यसपछि तामाङ जुवारी कलाकार सङ्घ। अविना योन्जन, समाजसेवी अविना योन्जनजीलाई पनि। अब सुकुमार तामाङ, सुकुमार तामाङलाई पनि मायाको चिन्ह लिनको अगाडि आइदिनु होला। सुकुमार तामाङजी, सुकुमार।
यसरी भाषण गर्ने अनि जाने, कार्यक्रमको सेड्युल, कार्यक्रमको महत्त्व र कार्यक्रमको गरिमालाई नबुझ्ने, कार्यक्रमको सेड्युलहरू कसरी तयार भयो, प्रमुख अतिथि, विशेष अतिथि, विशेष अतिथि, अतिथि, कलाकार अतिथि र पत्रकार अतिथिहरू भनेर जसरी रो अथवा एउटा सेड्युल मिलाएको हुन्छ, त्यो सेड्युललाई मिचेर अगाडि बढ्ने र उहाँ कसरी सफल नेतृत्व गर्न सक्नुहुन्छ, यो कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। तामाङको कुरा सुन्नुपर्छ। यदि तामाङको संस्थाको कुराहरू, तामाङको संस्थाका कुराहरू, तामाङको संस्थाका नेतृत्वको कुराहरू सुन्न आँट नगर्ने नेताहरू हाम्रो नेता हुन सक्दैन। त्यो नेतृत्वहरू हाम्रो नेतृत्व हुन सक्दैन। त्यसैले तपाईँ हामीले गलत मान्छेलाई नेतृत्वको रूपमा अब चिन्नु पर्दछ र त्यो नेतृत्वहरूलाई सहयोग नगर्नका निमित्त पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। म धेरै नबोलिकन आज नेपाल तामाङ मौलिक ह्वाइला न्हानले आफ्नो चौथो वर्षको उत्सवको रूपमा आज कार्यक्रम गर्दै गर्दा आफ्नो परिचय, उद्देश्यहरू, हालसम्म गरेका कार्यहरू, चुनौती र सम्भावनाहरू, प्रभाव र उपलब्धिहरू र आर्थिक व्ययसम्म आउँदा यसले छोटो समयमा तामाङ समुदायमा लोप हुँदै गएको, हराउँदै गइराखेको जो खालको क्षेत्रलाई हाम्रा गीत सङ्गीतको माध्यमबाट हाम्रा भाषा, धर्म, संस्कार र संस्कृतिको जगेर्नाको निमित्त जुन महत्त्वपूर्ण योगदान पुर्‍याएको छ, यो महत्त्वपूर्ण योगदानप्रति सिङ्गो तामाङ समुदाय ऋणी भएको कुरा पनि म यहाँहरूको बिचमा उद्घोष गर्न चाहन्छु। सबै तामाङ समुदायले यो क्षेत्रबाट योगदान गर्नुहुने सबै सङ्घ संस्था जो मौलिक ह्वाइला न्हान, तामाङ जुवारी कलाकार सङ्घ, त्यसै गरी दाङमोला दुईठिम लगायतका थुप्रै कलाकार क्षेत्रमा पछिल्लो चरणमा मौलिक हिसाबले आफ्ना गीत सङ्गीतबाट हराउँदै गएका हरेक हाम्रो आफ्नो अस्तित्व र मूल्य र मान्यतालाई एकाठिक्क बनाएर अगाडि बढ्नको निमित्त जुन खालको यहाँले योगदान पुर्याउनु भएको छ, आँट गर्नुभएको छ, त्यसमा नेपाल राष्ट्रिय तामाङ घेदुङ हिजो पनि तपाईँसँग थियो, आज पनि छ र भोलि पनि हुनेछ। अब तपाईँ हामीले मात्र डम्फु बजाएर मौलिक गीतहरू गाएर हाम्रो भाषा, हाम्रा मौलिक गीतहरू बाँच्नेवाला छैन। अब हामीले हाम्रा बच्चाहरू अथवा हाम्रा युवा पुस्ताहरू, हाम्रा छोराछोरीहरूलाई पनि यो गीत सिकाउनको निमित्त अथवा यो मौलिकतामा ढाल्नका निमित्त अथवा हाम्रा संस्कार संस्कृतिमा अगाडि बढ्नका निमित्त प्रेरणा गर्नुपर्दछ भन्ने कुरा पनि म यहाँको बिचमा राख्न चाहन्छु। यति भन्दै यहाँको यो चौथो उत्सवलाई भव्य र सभ्य ढङ्गले सम्पन्न र सफलताको निमित्त हार्दिक शुभकामना दिन चाहन्छु। यो बिचमा एउटा कुरा राख्नै पर्छ। यहाँ तामाङ घेदुङको नेतृत्वहरू बोलेर जानुभयो, उहाँहरू भएकै बेलामा बोल्न पाएको भए राम्रो हुन्थ्यो, मैले यहाँ भनेका पनि थियो। आज तामाङ संस्था खोल्ने, तामाङ संस्थाको नाममा व्यापार गर्ने, व्यवसाय गर्ने र सिङ्गो तामाङ समुदायलाई डुबाउने काम नगर्नु होला मित्रहरू। आज 14 करोडको जुन खालको अभियोग लगाएर कुल्याङ तामाङलाई भगाउँदै आफू चोखो हुन्छ भनेर फेरि यहाँ अघि मात्र बोलेर जानुभयो वक्ता जो जगत डोमज्यू तामाङ घेदुङको महासचिवज्यू हुनुहुन्छ, उहाँले तामाङ घेदुङ र घेदुङ सहकारी फरक हो भनेर तामाङहरूलाई भ्रम छर्दै हुनुहुन्छ। मैले उहाँको अगाडि प्रश्न गर्नुपर्ने थियो, उहाँ हिँड्नुभयो, उहाँले त्यो कुरा राख्नुहुन्छ होला भन्ने मैले सोचेको थियो, राख्नु भएन। आफ्नो इमान्दारिता प्रकट गर्नुहोस्। तामाङ घेदुङको पदाधिकारीहरू, तामाङ घेदुङको अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्षहरू त्यही घेदुङ सहकारीको पदाधिकारी हुने, अनि आज तामाङ घेदुङ र त्यो घेदुङ सहकारी कसरी फरक भयो? यो हुन सक्छ। देश विदेशमा रहेका तामाङ दाजुभाइहरूको पसिनाबाट बगाएको जम्मा गरेको पैसाहरू एक रुपियाँ पनि तपाईँहरूले हिसाब गरेर दिनुपर्छ। होइन भने राष्ट्रिय तामाङ घेदुङ खबरदारी गर्दै यहाँभित्र भएका कसले गलत गरेको छ, कसले आर्थिक हिनामिना गरेको छ, त्यसको निष्क्रियताको निमित्त पनि हामी लागेको छ। आज कुयाङ लामाले 14 करोड खाएर भाग्यो, हामीलाई डुबायो भन्ने आज त्यो अध्यक्षहरू, त्यो महासचिवहरू, त्यो उपाध्यक्षहरू, त्यो कोषाध्यक्षहरू कहाँ हुनुहुन्छ? तपाईँले खाएको छैन भने तामाङ जनताको बिचमा खुल्लेआम किन हिँड्न सक्नुहुन्न? फेरि तामाङको बिचमा भ्रम छर्दै तामाङ घेदुङ र तामाङ सहकारी फरक हो भनेर चाहिँ लेख्न तपाईँहरूलाई मात्र आउँछ, हामीलाई आउँदैन। आधिकारिक ढङ्गले आधिकारिक संस्थाले आज तामाङ समुदायलाई वैधानिक ढङ्गले ठग्न पाइँदैन भन्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु। छिटोभन्दा छिटो तपाईँहरूले त्यो कुराहरू तामाङ समुदायको बिचमा कसले कति कति खाएको छ, कहिले कहिले तामाङ जनताको पैसा फिर्ता हुन्छ, छिटोभन्दा छिटो फिर्ता गरिएन भने हामीले फरक ढङ्गले सङ्घ संस्थाहरूको संयोजनमा हामीले अर्का एउटा छुट्टै छानबिन समिति गठन गरेर फेरि हामीले भित्रसम्म खोज्न नपरोस्। कसको नाममा कसको बिल छ, कसको नाममा कति कतिको चेक काटिएको छ, त्यो कुरा पनि हामीलाई ज्ञान छ। अहिलेसम्म हामीले बाहिर ल्याएको छैनौँ। उहाँहरूको इमान्दारितालाई, उहाँहरूको संयमतालाई हामीले हेरेका थियौँ। तपाईँ हामीलाई थाहा छ, त्यही टेकु परिसरमा तामाङहरूको नेतृत्व गरेर तामाङहरूलाई भगवती पाण्डेको विरुद्धमा उफ्याउने र लाठी खानेर पुरै निन्दा हुने गरेर पुरै हामीमाथि आक्रमण गर्ने आन्दोलनको नेतृत्व गर्ने तामाङ घेदुङले यो भगवती पाण्डेको केस कति लाखमा बेचियो, त्यो कुरा हामीलाई प्रश्न पाइएको होइन भने बनेको छानबिन समितिले तयार गरेको छानबिन समितिको सबै प्रतिवेदनहरू किन सार्वजनिक गरिँदैन? सरकारको तर्फबाट सार्वजनिक गरिएन होला, तर घेदुङको तर्फबाट पनि त्यहाँ जुन खालको छानबिन समितिमा हुनुहुन्छ उहाँहरूले किन सार्वजनिक गरिँदैन? किन सार्वजनिक गर्नुहुन्न? यदि सार्वजनिक गरिन्न, नयाँ ढङ्गले अथवा राम्रो ढङ्गले तपाईँले तामाङ समुदायको नेतृत्व गर्नुहुन्न भने तपाईँहरू तामाङ समुदायको नेतृत्वदायी संस्थाको नेतृत्व गर्न तपाईँहरूले सक्नुहुन्न। त्यो कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। किनकि आज तामाङहरूले रक्सी पार्दै गरेको 2-4 रुपियाँ, 2-4 हजार विदेशमा मलेसिया, दुबई र कतारमा पसिना बगाउँदै गर्दा कमाएको 2-4 हजार जम्मा गरेर जम्मा भएको त्यो 14 करोड, त्यो तपाईँले तपाईँको संस्थाले उत्पादन गरेर ज्याला मजदुरी गरेर कमाएको पैसा होइन। तामाङ समुदायमाथि तपाईँले व्यवसाय नगर्नुहोस्। हामीले मानेको, सबै तामाङ समुदायले मानेको, सङ्घ संस्थाले मानेको संस्था नै आज यो अवस्थामा हुन्छ भने अब तपाईँ हामीले कसरी विश्वास गर्न सकिन्छ? म यो कुरा यहाँको बिचमा राख्न चाहन्छु। यो कुरा गर्दै गर्दा घेदुङका साथीहरू यहाँ हुनुपर्थ्यो, उहाँहरू हिँड्नुभयो, सायद समय छैन भनेर हिँड्नुभयो। सधैँभरि यही गर्नुहुन्छ, अगाडि आउनुहुन्छ, आफ्नो भनाइ राख्नुहुन्छ अनि हिँड्नुहुन्छ, अरूको कुरा सुन्नुहुन्न। नेतृत्व भनेको आफ्नो भनाइभन्दा पनि अरूको कुरा सुन्न, जसले आँट गर्छ, जसले हिम्मत गर्छ, त्यो नेतृत्व हुन सक्छ, त्यो नै नेतृत्व हो। म यो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसैले धेरै नभनिकन जति पनि तामाङ संस्थाहरू पछिल्लो चरणमा मौलिक हिसाबले हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिको हिसाबले तपाईँहरूले जसरी आफ्ना ज्याला मजदुरी छोडेर, तपाईँका हरेक क्रियाकलापहरूलाई छोडेर, तपाईँले आफ्नो व्यवसायलाई छोडेर जसरी तामाङ समुदायप्रति तपाईँले लगानी गर्नुभएको छ, योगदान पुर्याउनु भएको छ, यो योगदानको उच्च मूल्याङ्कन तामाङ समुदायले कुनै दिन गर्नेछ, गर्ने नै छ। त्यो कारणले त्यसमा नेपाल राष्ट्रिय तामाङ घेदुङ सधैँभरि तपाईँहरूसँगै रहने, सँगसँगै हिँड्ने र हातेमालो गर्ने र हरेक तामाङका मुद्दा र हरेक तामाङका माग र हाम्रा पहिचानका विषयहरूमा तपाईँ हामी छलफल गरेर सँगसँगै अगाडि बढ्ने उद्घोषसहित तपाईँ हामी सधैँभरि एकताबद्ध भएर अगाडि बढ्ने कुराको पनि म यहाँहरूको बिचमा उद्घोष गर्दै तपाईँहरूको बिचबाट फेरि पनि मौलिक ह्वाइला न्हानको यो चौथो वार्षिक उत्सवले फेरि आगामी दिनमा हुने हरेक कार्यक्रमहरू अझैभन्दा सभ्य र भव्य ढङ्गले र तामाङ समुदायको अझै पनि बाँकी रहेका थुप्रै मुद्दाहरू, मौलिकताका कुराहरू, मौलिक क्षेत्रमा भएका हाम्रा समस्याहरू, त्यहाँभित्र खट्किएका विभिन्न कुराहरू र भेगै हिसाबले भएका हाम्रा जुन खालका भाषाका समस्याहरूलाई अझ हामीले एकताबद्ध भएर अगाडि बढाउने कुरामा यहाँको सोच त्यतातिर अगाडि बढ्नका निमित्त, बढाउनका निमित्त अनुरोध गर्दै र सँगै अगाडि बढ्ने उद्घोष गर्दै म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। लासो फ्याफुल्ला थुजे।
संसारी माया विचित्र मरेर खोइ के लान्छ। अब यसै गरी म विकास ग्याबा एक्सप्रेस डिजिटलका प्रोपाइटर विकास ग्याबालाई पनि आफ्नो सम्मान पत्र प्रदान गर्नका निम्ति म तामाङ राष्ट्रिय घेदुङका महासचिवज्यूलाई हार्दिक अनुरोध गर्दछु। खोइ त ताली भन्नु त नहुने, छुच्चो बोल्यो भन्ला खाजाले सराप्ला है। हामी नेता र कलाकारलाई ताली अवश्य नै चाहिन्छ, तपाईँलाई सबैलाई थाहा छ। गाली पनि चाहिन्छ र ताली पनि चाहिन्छ, नत्र नेता बिग्रिन्छ है। साली त अब चाहिँदैन नि हजुर। अमिर घिसिङ, अमिर घिसिङलाई पनि आफ्नो मायाको चिनो लिइदिनको निम्ति म भित्र आइदिन हार्दिक अनुरोध गर्छु। अमिर घिसिङ, अमिर घिसिङ आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको निम्ति म अमिर घिसिङलाई मञ्चमा, मैले अघि नै भनेको श्याम योन्जन र गागाले साइली तयारी अवस्थामा रहिदिनु होला, कृपया मञ्चमा आएर तयारी अवस्थामा रहिदिनु होला। विनोद घिसिङ, चौरे देउराली गाउँपालिका वडा नम्बर 3 का पूर्व वडा अध्यक्ष विनोद घिसिङज्यू, विनोद घिसिङज्यूको सम्मान पत्र पनि अब सम्भवतः अमिरजीले नै लिँदा फरक पर्दैन, लिइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। तुलबहादुर लामा, सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका भुवनेश्वरी माविका प्राध्यापक तुलबहादुर लामा आउनुभएको छैन, उहाँको सम्मान पत्र म भाइ सोनम लामालाई नै लिन म हार्दिक अनुरोध गर्छु।
चोसराङको मिच्चा मेकी कर्म ताइलालाई झसारी भन्ने जस्तो गीत गाउने दिदीहरू पनि आउनु भएको छ यहाँ। अनि त्यसै गरी हाम्रो सिन्धुपाल्चोक खान्दोके सेलो टिममा आज मैले भन्दा पनि हाम्रो अग्रज मेरो ज्ञानसिंह वाइबा दाइ हुनुहुन्छ, उहाँको गीत सुन्ने भनेर हाम्रो टोलीहरू आउनुहुन्छ। माइली पाखरिन अनि मायामाया दिदीहरू आउनुहोस्, अनि हाम्रो सेलो सञ्चालिका नितासा बहिनी सबैजना यता अगाडि आउनु होला। अनि नाच्नलाई हाम्रो केसरी थिङ दिदी पनि आउनुहोस्। भोलि सुन्यौ मैनाको चरी जसुदो मुहार स्वर्गको पनि जस्तो यतिको राम्ररी मान्छेको घरबार भयो कि भा छैन, घरबार भयो कि भा छैन, छ भने ज्यानको दिल खाली हुन्थ्यो कि घरबार यसपालि। यो गीत पनि तपाईँहरूले त्यसरी ठिक दिँदैन, मेरो गीत तपाईँहरूले हेर्नु भएको छ होला, हेर्नु भएको छैन भने फेरि हेर्नु होला। अनि हाम्रो सिन्धुपाल्चोक भेगमा चाहिँ भुइँचालो आएर धेरै घरहरू भत्कियो। तपाईँहरूलाई कतिपयलाई याद पनि होला, हाम्रो सिन्धुपाल्चोकमा घर चाहिँ ढुङ्गाकै छाना हुन्छ। अनि त्यसकै विषयमा मैले एउटा उडिजाने पुतली गीत पनि गरेको थियो, तपाईँहरूले धेरैले माया गरिदिनु भयो। भुइँचालो आयो भत्कायो ढुङ्गाको छानो घर छैन, नगर रूपको घमण्ड जिन्दगीको भर छैन, यस्तै रहेछ अहिलेको समय, फेसबुके तरुनीको भर छैन। कटाङाको गुडिङ भैँसी बसी पर्ला नि फेरि अर्काको रिङ। यस्तो यस्तो गीतहरू छ, माफ गर्नु होला आजको दिन। यस्तो यस्तो गीत गायो भनेर कतिपयले त यो बैरागीले जहिले अर्काको बुढी मात्रै खोजेर हिँड्छ क्या, त्यो होइन, गीत मात्रै हो। फेरि बैरागीले खान्दोकी मात्रै होइन, फाबरे पनि गाउँछ नि, सुन्ने हो। मकैला गोगा साङलाना मगुला रामदा मोजेला थाम कम्तीला वाइबा आहिनाङम। मिल्यो कि मिलेन? खम्तीला वाइबा आहिनाङम, आबोनु नाचै आखाङै याकाना क्युइसै डिछेङसै। यही त हो नि होइन फाबरे भनेको? यो पनि गाउँछु। गीत रेकर्ड छ भनेर गाइसक्नु भएको छ। मैले गाउनु आउनु न, हाम्रो जयमान मामा नि यतै आउनुहोस्, हामी खान्दोकी नै हो। खान्दोकी भनेपछि फेरि यो खान्दोकी भनेको के हो यो नसोच्नुहोस्। हाम्रो हिमाली भेगमा चाहिँ खान्दोसे भ्योङ लबा आस्याङ, खान्दो फेरि के लबा भन्ने भएर चाहिँ हामी खान्दोकी भएको हो। गीत हामी सबै एउटै हो।
अब म छोटो स्वागत मन्तव्य राखिदिनको निम्ति पासाङ मोक्तान, मेरो आदरणीय दाइ, उहाँ ताम्बा घेदुङका अध्यक्ष पनि हुनुहुन्छ, पासाङ मोक्तानज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिन। अब त्यसपछि बैरागी मोक्तान, बैरागी मोक्तानको गीतमा नाच्नुपर्छ। अनि हाम्रो चन्द्र कुमार दोङ आस्याङले यदि उहाँको गीतमा तपाईँहरू नाचेन भने के हुन्छ? के हुन्छ? उहाँको अपमान गरेको हुन्छ है। त्यही भएर एकछिन बस्नु होला।
ह्वाइला न्हान स्थापना भएको र सुरुवात भएको तेस्रो वर्ष पुरा गरी चौथो वर्षसम्म उहाँहरूको निम्तोमा म निरन्तर रूपमा उपस्थित भइरहँदाखेरि आज विशेष रूपमा छुट्टै रौनकता छाएको छ। विभिन्न सङ्घ संस्थाको प्रस्तुतिहरू, त्यसै गरी आफ्नै संस्थागत प्रस्तुतिहरू, उपस्थितिहरू देख्दाखेरि साँच्चैकै मौलिक ह्वाइला न्हानले धेरै फड्को मारिसकेको छ जस्तो लाग्छ। त्यसैले आज साँच्चैकै भन्नुपर्दा र हिजोको दिनमा 2055-56 तिरदेखि काठमाडौँ भ्यालीभित्र डम्फु बोक्ने अघि यहाँ ताम्बा सङ्घ नेपालको अध्यक्ष धवङ्गेल मोक्तान दाई र म दुईजना हुन्थे। हामी दुईजना पनि डम्फु बोक्नलाई लजाइ लजाइ हिँड्नु पर्थ्यो। समाजमा डम्फु बोकेर हिँड्नुलाई लाज लाग्थ्यो, किनभने कसैले बोक्दैन थियो। सबैले के बोक्यो त्यो पाखे जस्तो, त्यो फापरको रोटी जस्तो, मकैको रोटी जस्तो भन्थ्यो, बाटोमा गिज्याउँथ्यो। तर त्यसको बावजुद चुनौतीहरू पार गर्दै 10 वर्ष जनयुद्धले हाम्रो संस्कृतिलाई धरापमा पारिसकेको थियो। डम्फु बजाउने छोडिसकेको थियो। ताम्बाहरूको चाहिँ नि उपस्थिति कम भइसकेको थियो। त्यसलाई जिउँदै 2065 सालमा ताम्बाला काइरान ह्वाई ल्याइसकेपछि र हामीले निरन्तरता रूपमा काठमाडौँमा डम्फुको सङ्घर्ष, डम्फुको उपस्थिति, डम्फुको कार्यक्रमहरू देखाउँदाखेरि आज यहाँसम्म आइपुग्दाखेरि प्रत्येक तामाङले नलजाइकन, नहिचकिचाइकन आफ्नो हातमा डम्फु बोक्न सफल भएको छ, त्यो नै खुसीको लाग्छ। तर आज सायद यो म अध्यक्षज्यूलाई भन्न चाहन्छु, साँच्चीकै मौलिक ह्वाईला न्हान चरिला कमाई दोङला नाई आपाङसने आतानी खाइ पाङदेन दोजी तिनी ङाइ भेन्डोजी। थेरङ लसिन हामी यी मौलिक ह्वाईला न्हानले सफल हरेक प्रत्येक वर्ष म यो कार्यक्रममा उहाँहरूको सल्लाह सुझावमा पनि उहाँ सुनिता बल हुनुहुन्छ, पूर्व अध्यक्ष। प्रत्येक कुरामा उहाँले पहिला मलाई सोध्नुहुन्थ्यो, तैपनि आज यसमा अघि हाम्रो चाहिँ नि गागले साइली माइली हाम्रो थोकर बहिनीले गाएको जस्तै गीतहरू अझ तामाङ जुवारी कलाकार सङ्घ धाङबला ग्योइठिम यही मौलिक ह्वाईला न्हानले पनि 4-5 चरण जति गाएको भए अझ सुनमा सुगन्धी हुन्थ्यो कि। आज अघि पूर्व वक्ताहरूले भने जस्तै यो डम्फुको पनि धेरै कुराहरू छ, व्याख्याहरू। अब यसमा हामी तपाईँ हामीले डम्फु बोकिसकेपछि, हातमा डम्फु लिइसकेपछि आफ्नो कुल कुल्यान मूल धर्म के हो भन्ने कुरा चिन्नुपर्छ र चिनाउनुपर्छ। त्यसैले हामीले हरेक कुरालाई अबको दिनमा पनि तपाईँ हामी एक भएर, एक ढिका भएर तामाङ संस्कार संस्कृति, तामाङ संस्कृति भन्दा तामाङको जीवन छैन, तामाङको जीवन त छैन। धर्म एक जुग एक युगमा धर्म पनि उथल पुथल हुन्छ, धर्म युद्ध हुन्छ, धर्म सिद्धिन्छ, अर्को धर्म आउँछ। राजनीति 5-5 वर्षमा उथल पुथल हुँदो रहेछ, हुन्छ। राजनीति 5-5 वर्षमा त्यो अहिलेको मन्त्री पनि खाइसकेको व्यक्ति पनि त्यो पार्टीमा मन परेन भने अर्को पार्टी चेन्ज गर्छ। तर हाम्रो जातीय पहिचान, तामाङ समाजको पहिचान कहिले पनि चेन्ज गर्दैन। त्यसैले हाम्रो मौलिक संस्कृति कहिले पनि चेन्ज हुँदै सक्दैन। त्यसैले यो मौलिक संस्कृति संस्कार, आफ्नो पहिचान जोगाउनको निमित्त, आफ्नो भाषा जोगाउनको निमित्त सबै एक भएर लागौँ र आगामी दिनमा सायद यो नेपाल तामाङ मौलिक ह्वाइला ल्हानले अझ तामाङ विज्ञहरूसँग अन्तर्क्रिया कार्यक्रम र अन्तर्क्रिया छलफल गर्यो भने अझ यसको निष्कर्षहरू निस्किन्छ होला जस्तो लाग्छ। तामाङ सर्जकहरू, तामाङ गान्माहरू सिद्धिसक्यो, तामाङ ममहरू सिद्धिसक्यो, जुवारे गाउनेहरू, तामाङ मौलिक व्हाइ गाउने मम म्हेमेहरू सिद्धिसक्यो। अझ उहाँहरू हुँदाखेरि नै यति राम्रो गहिरो शब्दहरू, यति हाम्रो मन छुने शब्दहरू, हाम्रो चाहिँ नि दुःखको गीतहरू, पीडाको गीतहरू, माइतमा बस्ने गीतहरू, बुढे कन्या बस्ने गीतहरू, बुढे कन्या बस्ने गीतहरू, घरबार बिग्रेको गीतहरू, यति राम्रो मिठा शब्दहरू अहिले हाम्रो लोप हुँदैछ। त्यसैले यसलाई अझ हामी गाउँघरमा गएर छेउकुना आज हाम्रो बाउ बाजे बजै हुँदाखेरि नै यसलाई अलिकति अध्ययन र अनुसन्धान गरेर सर्जकहरूको सम्मानको साथ हामीले कलेक्सन गर्नु सक्यो भने अझ हाम्रो अझ भाषा, धर्म, संस्कार, संस्कृति र हाम्रो मौलिकता बाँच्छ र बच्छ भन्दै यो बाँच्न र बचाउनका निमित्त सिङ्गो तामाङ समुदायको कर्तव्य हो, दायित्व पनि हो। त्यसैले हामी सबै एक भएर लागौँ भन्दै यो चौथो वर्ष भव्य र सभ्य रूपमा सफल भयो र सफल भएको उपलक्ष्यमा यो नेपाल मौलिक ह्वाइको टिम अध्यक्ष लगायत पूर्व अध्यक्ष लगायत सम्पूर्ण टिमलाई हार्दिक हार्दिक धन्यवादका सहित बधाई दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
अतिथिज्यूहरू र नेपाल तामाङ मौलिक ह्वाईला न्हान यो चौथो वार्षिक उत्सव तथा विविध सांस्कृतिक कार्यक्रमलाई सफल पार्नको लागि विभिन्न तहर तब्काबाट आफ्नो कार्यलाई थाती राख्दै मौलिक ह्वाइला नानलाई माया गर्दै र यो वार्षिक उत्सव मनाउनको निमित्त पाल्नुभएका तपाईँ गीत सङ्गीत प्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, भद्र भलादमी, बुद्धिजीवी, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म बैरागी मोक्तानको तर्फबाट र मेरो संस्था नेपाल तामाङ कलाकार सङ्घको तर्फबाट यहाँहरू सबैलाई उच्च स्थानमा राखेर लासो फ्याफुल्ला टक्र्याउन चाहन्छु। आज मौलिक ह्वाइला नानको चौथो वार्षिक उत्सवमा यहाँ उपस्थित हुँदै गर्दाखेरि देखेका दृश्यहरूले गर्दा कता कता हाम्रो शक्ति साँच्चै नै बलियो भएको महसुस भएको छ। किनभने आज यी रङ्गीचङ्गी हाम्रो यो पोसाक लाउनु भएर, आफ्नो भेष एकाकार भएर एकै ठाउँमा, त्यो पनि तपाईँको चारवटा संस्थाको व्यक्तिहरू पनि एकताबद्ध ढङ्गबाट यहाँ उभिएको देख्न पाउँदाखेरि, होस्टेमा हैसियत गरेको देख्न पाउँदाखेरि झनै खुसी लाग्यो। मलाई चाहिँ एकदमै खुसी लागेको छ। अझै यो तिनटै संस्था, चारवटै संस्था साँच्चै नै एउटै संस्थामा आबद्ध भएर झनै शक्तिको रूपमा रूपान्तरण भएको भए सिङ्गो तामाङ समुदाय झनै खुसीले गदगद हुने थियो। तपाईँहरूलाई पक्कै पनि मलाई विश्वास छ, तपाईँहरू एउटै मुद्दामा हुनुहुन्छ, तपाईँ हामी सबै एउटै बाटोमा छौँ, एउटै बाटोमा हामी आन्दोलनको चरणबद्ध आन्दोलनहरूमा पनि सहभागी भएका छौँ। विभिन्न हाम्रो संस्कारमाथि, संस्कृतिमाथि विभिन्न क्षेत्रबाट छेडखानी शब्दहरू बोल्दै गर्दा, हाम्रो संस्कार संस्कृतिमाथि विभिन्न तहर तहबाट प्रहार गर्दै गर्दा पनि हामी एकाकार भएर, एकताबद्ध भएर विभिन्न चरणबद्ध आन्दोलनहरूमा पनि हामी सहभागी र ऐक्यबद्धता जनाएका छौँ। त्यसैले तपाईँहरूको यो सबैजनाको मुद्दा एउटै हो। त्यसो हुँदा मेरो तर्फबाट म सानो मान्छेको हिसाबले, हैसियतले के भन्न चाहन्छु भन्दाखेरि एउटै संस्थामा तपाईँहरू सबैजना आबद्ध भइदियो भने धेरै खुसी हुने थियो भन्ने मेरो यो भनाइ मात्रै हो। तैपनि तपाईँहरूले आत्मसात गर्नुहुनेछ भन्ने पनि आशा छ। किनभने उदाहरणको लागि आकाशमा ताराहरू धेरै हुन्छन्, तर उज्यालो एकमात्र जुनले संसारभरि उज्यालो फैलाउँदो रहेछ। तारा धेरै भएर पनि तारा मात्रै हेर्दो रहेछ हामीले चाहिँ, तर त्यो ताराले हामीले उज्यालो नदिँदो रहेछ। टाढा भएर हो या धेरै सङ्ख्या भएर पनि सानो भएर हो, तर जुन र घामले चाहिँ संसारलाई उज्यालो पार्दो रहेछ। त्यसो हुनाले एउटै भइदियो भने चाहिँ झनै ठुलो उज्यालोहरू दिने थियो कि भन्ने एउटा मनसाय हो। र अघि हाम्रो गागाले साइली दिदीले र हाम्रो श्याम योन्जनज्यूले गीत गाउँदै गर्दाखेरि कति शान्त भएर सुन्नुहुँदो रहेछ। डम्फु गीत र तपाईँको यो मौलिक फापरे गीत साँच्चैको गीतहरूको तपाईँको राजा हो। राजाहरू भनेको तपाईँहरू आमा बुवा जस्तै आमा बुवा हो त्यो चाहिँ, त्यो गीत मलाई जहाँसम्म लाग्छ। त्यसो हुँदाखेरि यो गीतहरूलाई संरक्षण सम्वर्धनको निमित्त मैले पनि तिलपुङको भेगबाट, मेरो घर रामेछाप हो, रामेछापको तिलपुङ भेगबाट म पनि सानो उमेरदेखि नै गाउँदै गाउँदै हिँड्ने क्रममा, विभिन्न जात्राहरूमा गाउँदै गाउँदै गर्ने क्रममा अहिले चाहिँ यो ठाउँसम्म आइपुगेछ। आज पोङ्दिला च्याङ्बा आस्याङ विभिन्न सङ्घ संस्थामा दौडिनुहुन्थ्यो। त्यो फलस्वरूप तर आज उहाँ नै कहाली लाग्दो हिसाबले
होला जस्तो लाग्छ मलाई। त्यसैले सबैले माया गरौँ भन्ने नै हो। मेरो आमाले पनि फापरे गीत धेरै गाउनुहुन्थ्यो। सैलुङ्गे काले अहिले हामीमाझ हुनुहुन्न, उहाँप्रति यही स्टेजबाट म र सम्पूर्ण फापरे गीत सङ्गीतबाट देहावसान भएका सबैलाई म हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। मेरो आमाले पनि तिलपुङ्गे एग्ली भन्थ्यो मेरो आमालाई चाहिँ। अनि तिलपुङ्गे एग्लीले तपाईँको चाहिँ फागुला जात्रारी, यो त्रिवेणीला जात्रा अनि करमबोट जात्रा भन्ने थियो पहिला मन्थलीमा, त्यतातिर धेरै गीत गाउने गर्थ्यो। आमाको पछि पछि म पनि रक्सीको यो ग्यालिन बोकेर, ल तिमी पढ्छौ भने यो रक्सीको ग्यालिन बोकेर हिँडै केटा भन्थ्यो। म पनि रक्सीको ग्यालिन बोकेर जान्थ्यो रक्सी बेच्नको लागि, पढ्नको लागि त्यो ग्यालिन बोकेका थियौँ। र आमासँगै हिँड्दै गर्ने क्रममा मैले पनि फापरे गीतहरू सिक्न थालेछ। मेरो आमालाई पनि फेरि मेरो बाउ पनि तपाईँको फापरे गीतज्ञ, अनि आमालाई पनि यसो गीतबाटै फकाइ फुलाइ ल्याउनु भएछ। अनि त्यसमाथि मेरो हजुरबा पनि महागीतज्ञ, हजुरबाले पनि हजुरआमालाई त्यसै गरेर फकाउँदै ल्याउनु भएछ। मेरो मामा ताम्बा हुनुहुन्छ, अहिले पनि गाउँदै हुनुहुन्छ, बिहेमा मजाले गाउनुहुन्छ, धेरै ठाउँबाट सगुनहरू आउने गर्छ। र मामासँग पनि कहिलेकाहीँ म स्वर थप्न जान्छु। म त ताम्बाको हिजोको दिनको कुरोहरू धेरै आउँदैन, तैपनि टेन्डेङ मेन्डेङ पछि पछि हिँड्दै जाने क्रममा त्यसको रसहरू भेट्दो रहेछ, त्यही नै गाउने नै हो। तैपनि तपाईँहरू धेरैजनाले माया गर्नुभएको छ। यो फापरे गीत तपाईँको अहिले पछिल्लो समयमा बुढाबुढी मात्रै नभएर भर्खरको युवा वयस्कहरूले पनि तपाईँको ध्यान दिएर सुन्ने गर्दछ। यसको कथा छुट्टै छ, कहिले परदेशको कथा छ, कहिले गाउँघरको दुःखको कथा छ, कहिले लेकबेसी र गोठाला जाँदाको दुःखको कुराहरू यसै गीतबाट प्रस्फुटन गर्ने गर्दछ। डम्फुले तपाईँको हिजोको दिनको काइरनहरू प्रस्फुटन गर्दछ, छेवार बिहेको यी विभिन्न शुभ कार्यहरूको काइरनहरू प्रस्फुटन गरिन्छ भने मराउको बेलामा पनि तपाईँ चाहिँ साङ्ग्यमा पुग्नुहोस् है भनेर डम्फुबाट उहाँलाई मलम पनि गर्ने गर्दछ। त्यति मात्रै नभएर आज बोम्बोको यहाँ डाजङ पनि देख्यौँ, मेरो बाबु पनि बोम्बो नै हो, त्यसमाथि उहाँ पोङदिला च्याङ्बा आस्याङ झन् कलाकार पनि हो, बोम्बो पनि हुनुहुन्छ। आज साँच्चै नै यो कदेखि ज्ञासम्म सबै चाँजोपाँजो मिलेको हो कि जस्तो पनि लाग्यो र सबैजनालाई फेरि पनि लासो फ्याफुल्ला व्यक्त गर्दै ब्यासमा आसीन हाम्रो सुनकोशी गाउँपालिकाको उपमेयर मेरो नानालाई पनि सम्झिन चाहे, उहाँको गाउँमा पनि गएर गीत गाएको थियो। र मेरो आदरणीय गुरु चन्द्रकुमार दोङ आस्याङलाई शिरमा राख्दै, चन्द्रकुमार मोक्तानज्यू त जानु भइसक्नुभयो होला, उहाँलाई पनि शिरमा राख्दै, हजुरहरू सबैजनालाई शिरमा राख्दै म गीत गाउन चाहन्छु। हजुरहरू सबैजना नाचेर इन्जोय गर्नुहोला। बाहिर बस्नुहुने मेरो अग्रज साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, बुवा आमा, संस्थाका पदाधिकारीज्यूहरू पनि भित्र आएर नाचिदिनु होला भन्न चाहन्छु।